राधे राधे। हामी भगवान किन भेट्दैनौँ त? भगवानसँग नजिक किन हुँदैनौँ त? किन हामी यति लामो समयसम्म साधना गर्छौँ, पूजाआजा गर्छौँ, भगवानको भक्ति गर्छौँ, तर पनि भगवान हामीलाई प्राप्त हुँदैन त? अथवा भगवानसँगको हाम्रो सम्बन्ध यति टाढा हुनुको कारण के हो त? आज यिनै विषयमा छलफल गरौँ। हेर्नुहोस् न, हामी भगवानलाई नभेट्नु अथवा भगवान प्राप्त नगर्नु अथवा भगवानसँग साक्षात्कार नहुनुको एउटै कारण के हो भने हामी भगवानसँग डराउँछौँ। डराउँछौँ किन भन्दा भगवानलाई हामीले चिनेको छैन। भगवानलाई हामीले चिनेको छ कसरी भन्दा राजालाई चिने जस्तो चिनेको छ। राजालाई त हामी सबै चिन्छौँ, तर राजाले हामी कसैलाई पनि चिन्दैनन्। हामीले चिनेछौँ कसरी त भन्दा भारतको प्रधानमन्त्री मोदीलाई चिने जस्तो छ हामीले भगवानलाई चिनेको। मोदीलाई त हामी सबै चिन्छौँ, तर मोदीजीले हामी कसैलाई पनि चिन्नुहुन्न। हाम्रो भगवानको चिनाई अमेरिकाको राष्ट्रपति जो बाइडेनलाई चिने जस्तो छ। किन त भन्दा उहाँसँग हामी डराउँछौँ। उहाँसँग हामी डराउनुको कारण के हो भने हामी गल्ती गरिरहन्छौँ। त्यसैले हाम्रो गल्तीमा हामी के भने चाहिँ भगवानसँग डराउँछौँ र भगवानलाई हामीले टाढाको ठुलो मान्छे सम्झेर हामी के भन्छ उहाँको पूजा आराधना अर्चना गर्छौँ, अथवा ठुलो चिज सम्झेर अथवा हामीलाई दिने चिज अथवा हाम्रो बोस सम्झेर हामी के भने चाहिँ उहाँलाई माया गर्छौँ, सम्मान गर्छौँ। कुनै अफिसमा आफ्नो स्टाफहरू जसरी के भने चाहिँ कार्यालय प्रमुखसँग बोससँग डराए जस्तै हामी भगवानसँग डराउँछौँ। त्यो कारणले हामीलाई भगवान भेट्न बहुत गाह्रो भएको हो, अथवा भगवानसँग रुबरु हुन, साक्षात्कार हुन हामीलाई समस्या भएको हो, अथवा भगवानका अगाडि हामीलाई आँसु बगाउन अथवा भगवानलाई के भने चाहिँ भित्री मनबाट के भने चाहिँ पुकार्न हामीलाई गाह्रो भएको, किनकि हामी चिन्न त चिन्छौँ, तर के भने चाहिँ अमेरिकाको राष्ट्रपति जो बाइडेनलाई चिने जस्तो हामी चिनिरहेका छौँ। त्यसैले यो भगवानसँग के भने चाहिँ भेट्ने अथवा भगवानलाई प्राप्त गर्ने अब भगवानसँग डर हटाउने पाँचवटा तरिका छ। जुन भगवानप्रतिको हाम्रो डर छ, त्यो डरलाई हटाउने पाँचवटा तरिका छन्। आज विस्तारमा छलफल गरौँ। नम्बर 1, शान्त भाव। शान्त भाव भनेको तपाईँ शान्त हुनुहोस्। योगीहरूले, जोगीहरू जो हुन्छन् आफू शान्त हुन्छन् र शान्त भएर भगवानलाई पुकार्छन्। शान्त भनेको उनले आफ्नो काम, क्रोध, लोभ, मोह, माया सबलाई हटाउँछन्। एकदम शान्तको भावनाभित्र शान्तिको भावना ल्याउँछन् र भगवानसँग के भने चाहिँ आफूलाई समर्पण गर्छन्। त्यो भावलाई शान्त भाव भनिन्छ, जो योगीहरूले, ठुला ठुला के भने चाहिँ तपस्वीहरूले गर्छन्। त्यो हामीलाई गर्न सक्दैनौँ हामी, किनकि हामी त के छौँ त संसारिक छौँ, हाम्रो गृहस्थमा छौँ, हामी त सामान्य घर परिवारमा बसिरहेका छौँ। त्यसैले हामीलाई यो अलिकति गाह्रो छ। नम्बर 2, वात्सल्य भाव। यो अलिकति सजिलो छ। वात्सल्य भाव भनेको छोराछोरी सम्झिनुहोस् भगवानलाई, आफूलाई आमा बुवा जस्तो सम्झिनुहोस्, म के भने चाहिँ भगवानकी आमा हुँ भन्ने सम्झिनुहोस्। तपाईँ जब वात्सल्य भाव राख्नुहुन्छ, तपाईँका छोराछोरी तपाईँसँग कति झुम्मिन्छन्, कति के भन्छ तपाईँलाई माया गर्छन्, तपाईँलाई पनि आफ्नो छोराछोरीको कति माया लाग्छ। त्यसैले भगवानसँग डर हटाउने एउटा उपाय वात्सल्य भाव पनि हो, अथवा भगवानलाई छोराछोरी सम्झेर उनको के भने सेवा आराधना गर्नुहोस्। नम्बर 3, साख्य भाव। साख्य भाव भनेको साथी जस्तो, कृष्ण त मेरा साथी हुन् भनेर साथीको जस्तो व्यवहार गर्नुहोस्। जसरी तपाईँ संसारमा अरू आफ्ना साथीहरूलाई साथीको जस्तो व्यवहार गर्नुहुन्छ, त्यसरी नै साख्य भावले साथीको के भने चाहिँ व्यवहार गर्नुहोस्। उहाँसँग मेरो साथी जस्ता हुन् भनेर साथी सम्झेपछि डर भर सब हराउँछ। उनी ठुलो हुन्, म सानो हुँ भन्ने कुराको के भने भावना सिद्धिन्छ। जब यो भावना सिद्धिन्छ हामीलाई, भगवान हामीभन्दा ठुला हुन्, भगवान हाम्रो के भने चाहिँ यस्ता हुन् उस्ता हुन्, तिनी पावरफुल छन्, हामी छैनौँ भन्ने कुरा जब तपाईँको मनबाट हट्छ, साथी हुन् मेरा, जे छन् मेरो सबै कुरा उनी नै हुन् भनेर साथीको साख्य भावले तपाईँले भगवानलाई पुकार्नुभयो भने तपाईँको डर हराएर जान्छ। अर्को चौथो दास्य भाव। भगवान के भने चाहिँ प्रभु हुन्, मालिक हुन्, म उनको दास हुँ भनेर दास्य भावले पनि भगवानसँग नजिक हुन सकिन्छ। यो दास्य भावमा पनि दासीहरू दासहरू कस्तोसम्म हुन्छन् भने भगवानका हरेक कुराहरू बाहिरबाट हेर्दा दास जस्तो देखिन्छ, तर भित्र के भने उनीहरूको अन्तरङ्ग सम्बन्ध हुन्छ। त्यो दास्य भावले पनि भगवानसँग डर हटाउन सकिन्छ। र अन्तिम र पाँचौं भाव हो माधुर्य भाव। माधुर्य भाव भनेको यस्तो भाव हो कि प्रियतम अथवा जसरी तपाईँ आफ्नो श्रीमानलाई माया गर्नुहुन्छ त्यसरी नै भगवानलाई पनि माया गर्नुहुन्छ। जसरी तपाईँ आफ्नो बाबालाई माया गर्नुहुन्छ त्यसरी नै भगवानलाई माया गर्नुहुन्छ। जसरी तपाईँ आफ्नो परिवारलाई माया गर्नुहुन्छ त्यसरी नै के भने चाहिँ माया गर्नु। यो माधुर्य भाव यो चाहिँ सबैभन्दा राम्रो र उत्कृष्ट सम्बन्ध हो भगवानसँग। त्यसैले आज हामीले के विषयमा छलफल गऱ्यौँ त भन्दा भगवानसँग हामी डराउँछौँ। भगवानसँग हामी के भने चाहिँ डरका कारणले गर्दाखेरि हाम्रो चिनजान पनि टाढाको सम्बन्ध छ। त्यो टाढाको सम्बन्धले प्राप्त गर्न सकिँदैन। हामी चाँडोभन्दा चाँडो हाम्रो काममा सफल हुन सक्दैनौँ। त्यसैले भगवानलाई के भने चाहिँ नजिक बनाउने, भगवानसँग के भने चाहिँ साक्षात्कार गर्ने, भगवानसँग के भने चाहिँ एउटा सम्बन्ध गाँच्ने, यी पाँच तरिका छन्। यी पाँच तरिकामध्ये कुनै एउटा तरिका अपनाउनु भयो भने तपाईँको डर सबै हट्छ। भगवान तपाईँका साथी जस्ता हुन्छन्। तपाईँलाई जीवनमा यति आनन्द हुन्छ कि मेरो साथी, मेरो मित्र, मेरो बाबु भगवान हुन् भन्ने तपाईँकामा आउँछ र तपाईँ के भने जीवनमा सफल, शान्त र आनन्दपूर्ण जीवन व्यतीत गर्नुहुन्छ र जीवन पश्चात तपाईँ परलोक, वैकुण्ठ, गोलोक र साकेत जानुहुन्छ। राधे राधे।